आदरणीय दर्शकहरू, यस्ता सपनाले 7 पुस्ताको भाग्य चम्किन्छ। यहाँ कुरा एक पुस्ताको होइन, कुनै सपना यस्ता हुन्छन् 7 पुस्तालाई पनि भाग्य उदय बनाउने, भाग्य चम्किने खालका सपना हुन्छन्, तर ती सपना कसैलाई पनि सुनाउनु हुँदैन। हामी के गर्छौँ भने सपना देख्यो, यो सपना अरूलाई भन्न पाए हुन्थ्यो, अरूलाई सुनाउन पाए हुन्थ्यो भन्ने हाम्रो सोच रहन्छ। त्यसकारण केही यस्ता सपना छन्, ती सपना हामीले अरूलाई सुनाउनु हुँदैन। यद्यपि अरूलाई सुनाइयो भने त्यो सपनाको शुभ फल हामीले प्राप्त गर्न सक्दैनौँ। आज यो विशेष कुरा हो। वास्तवमा हामीले सपना त देख्छौँ, कुन सपना देखिएको कति बेला फल प्राप्त गर्न सकिन्छ, कुन सपना राम्रा हुन्, कुन सपना नराम्रा हुन्, सबै कुराहरू जान्नुपर्ने हुन्छ। यदि सूर्य उदय हुने बेला हामीले ठ्याक्कै सपनाहरू देख्यौँ भने उक्त सपनाको फल त्यो दिनबाट 7 दिनभित्र प्राप्त गर्न सकिन्छ। बिहान उज्यालो हुने हुने बेला देखेका सपनाहरू तपाईँले छिटै प्राप्त गर्न सक्नुहुन्छ, त्यो दिनभित्रबाट 7 दिनभित्र प्राप्त गर्न सकिन्छ। त्यसैगरी तपाईँले अर्को बुझ्नुपर्ने कुरा के छ भने मध्यरातको समयमा सपनाहरू देख्नुभयो भने त्यो विशेष गरेर 1 महिनादेखि 3 महिनाको बिचमा तपाईँले त्यसको फल प्राप्त गर्न सक्नुहुन्छ। र अलि तपाईँको चाहिँ मध्यरातभन्दा अलि अगाडिको सपनाहरू देख्नुभयो भने तपाईँले चाहिँ विशेष गरेर 6 महिनाबाट 1 वर्षभित्रमा देख्न सक्नुहुन्छ। र त्यो सुत्न बित्तिकै देखेका सपनाहरू अलि लामो 1 वर्षभन्दा पछाडि हामीले चाहिँ देख्नुपर्ने हुन्छ र त्यसको फल प्राप्त गर्नुपर्ने हुन्छ। त्यसैगरी भनिन्छ कि रातको समयमा देखेको सपना लाग्छन् र त्यो सपनाको फल प्राप्त हुन्छ, दिउँसोको समयमा देखेका सपनाहरूको फल प्राप्त हुन्न। र दिउँसो तपाईँले त्यही कुरा सम्झिनु भएको थियो, राति देख्नुभयो, त्यो सपनाको त्यति फल हुँदैन। र अर्को कुरा के छ भने तपाईँ बिरामी अवस्थामा हुनुहुन्छ, तपाईँ चाहिँ केही समस्यामा हुनुहुन्छ, त्यस्तो अवस्थामा देखेका सपनाको फल हुँदैन। तर तपाईँले देखेका सपना प्राय पहिलेदेखि मिल्दै आइरहेका छन् भने तपाईँले देखेका सपनाहरूको फल मिल्न सक्छ। र राम्रो सपना देख्नुभयो भने अरूलाई नभन्ने, नराम्रो सपना देख्नुभयो भने अरूलाई भन्ने। हामीले राम्रो या नराम्रो भन्ने सपना के हो भन्ने कुरा पहिला जान्नुपर्ने हुन्छ। यदि राम्रो सपना अरूलाई भन्ने हो भने त्यो सपनाको फल हामीले प्राप्त गर्न सक्दैनौँ। नराम्रो सपनाको फल हामीले अरूलाई भन्यौँ भने हामीलाई नराम्रो दोषहरू आउँदैन। सबभन्दा पहिले तपाईँलाई नराम्रो सपना हो जस्तो लाग्छ भने तपाईँले स्नान गर्नु, नजिकको मन्दिरको दर्शन गर्नु, गुरुहरूलाई तपाईँको सपनाहरू सुनाउनु, केही दानहरू गर्नु र कुकुर, गाई, कुनै पनि तपाईँको चाहिँ पन्छी चराचुरुङ्गीलाई केही खानेकुराहरू दिनु भनेर भनिन्छ, केही दान गर्नुपर्छ। यस्तो नराम्रो सपनाहरू देखियो भने, राम्रो सपना देखियो भने तपाईँले चाहिँ मनैले सम्झिने र आफैले तपाईँले सम्झिराख्नुभयो भने शुभ फल प्राप्त गर्न सकिन्छ। यो सपना सम्बन्धी कुरा भयो। अब रह्यो हामीले देखेको सपनाले 7 पुस्ताको भाग्य कसरी चम्किन्छ। त्यसरी कुन कुन सपनाहरू हामीले देख्यौँ भने विशेष गरेर 7 पुस्ताको भाग्य चम्किने हो। तर यी सपना देख्दा मैले भनेका कन्डिसन हुनु पर्यो, त्यो अनुसार हुन्छ। त्यसकारण केही सपना यस्ता हुन्छन् नि, मान्छे अरबपति खरबपति हुन लागे, धेरै पैसाहरू उपहारहरू प्राप्त गर्न सके, ठुलो प्रगति हुन लाग्यो भने अचानक राम्रा राम्रा सपनाहरू देखिन्छन्। त्यसकारण मैले तपाईँलाई बताउनु पर्ने कुरा के हो भने राम्रा र शुभ सपनाहरू जसले तपाईँलाई उन्नति र प्रगति गर्ने सपनाको बारेमा चर्चा गर्छु। यदि सपनामा तपाईँले मासु भात खाएको देख्नुभयो भने अब बुझ्नुहोस् तपाईँको यो शुभ फल प्राप्त गर्ने सपना हो। तपाईँ होइन, समग्र तपाईँका चाहिँ पुस्ताहरूको भाग्य चम्किन्छ। सपनामा मासु भात खाएको सपना देख्नुभयो, यो सपना तपाईँको लागि राम्रो र शुभ मानिन्छ। सपनामा तपाईँले माछालाई पक्ड्नुभयो र माछाको जोडी माछालाई पक्ड्नुभयो, समात्नुभयो भने यो पनि तपाईँको लागि शुभ फल दिने सपनाको रूपमा लिन सकिन्छ। सपनामा तपाईँले हिउँै हिउँले भरिएको पहाड, हिम श्रृङ्खला देख्नुभयो भने पनि यो सपना तपाईँको लागि राम्रो र शुभ सपनाको रूपमा लिन सकिन्छ। सपनामा तपाईँ कुनै उकालो पहाड चढ्नुभयो र पहाडको टुप्पोमै पुग्नुभयो र त्यहाँ मजाले आरामले बस्नुभयो भने अब बुझ्नुहोस् तपाईँको उन्नति र प्रगति, भाग्य चम्किनेवाला देख्ने यो महत्त्वपूर्ण सपनाको रूपमा लिन सकिन्छ। र सपनामा तपाईँले पानीको घैँटो देख्नुभयो, पानी भरेको पानीको घैँटो देख्नुभयो, यो पनि तपाईँको लागि शुभ फल दिने सपनाको रूपमा लिन सकिन्छ। सपनामा तपाईँले ऐना देख्नुभयो, यो पनि शुभ फल दिने सपनाको रूपमा लिन सकिन्छ। सपनामा तपाईँले चाहिँ विशेष गरेर अर्को के देख्नुभयो भने ठुलो यज्ञ तपाईँले चाहिँ मण्डपहरू पूजाआजा गरिरहेको मण्डप देख्नुभयो भने तपाईँको चाहिँ विशेष गरेर यो पनि तपाईँको चाहिँ राम्रो सपनाको रूपमा लिन सकिन्छ। र कुनै पनि महल अथवा घरमा तपाईँले प्रवेश गरेको देख्नुभयो भने यो सपना पनि तपाईँको लागि शुभ सपनाको रूपमा शुभ फल दिने र भाग्य उदय रहने सपनाको रूपमा लिन सकिन्छ। र सपनामा मान सम्मान प्राप्त गरेको सपना देख्नुभयो, यो पनि तपाईँको लागि राम्रो हुन्छ। र सपनामा तपाईँले ठुला ठुला सफा पानी तलाउहरू देख्नुभयो, यो पनि भाग्य उन्नति हुने बेला देख्ने सपनाको रूपमा लिन सकिन्छ। सपनामा तपाईले शङ्ख देख्नुभयो, यो पनि शुभफल प्राप्त गर्ने बेला देखिने सपनाको रूपमा लिन सकिन्छ। सपनामा दही देख्नुभयो, यो पनि शुभफल प्राप्त गर्ने बेला देखिने सपनाको रूपमा लिन सकिन्छ। सपनामा तपाईले चाहिँ विशेष गरेर धान, गहुँ, अन्नहरू देख्नुभयो, यो पनि तपाईले शुभफल प्राप्त गर्ने बेला चाहिँ प्राप्त रहने सपनाको रूपमा लिन सकिन्छ। कतिपयले भन्नुहुन्छ सपनामा अम्बा देखियो, स्याउ देखियो, फलफुलहरू टिपेको देखियो भन्नुहुन्छ, यो सपना राम्रो हुन्छ। सपनामा फलफुल टिप्नुभयो राम्रो हुन्छ, जागिरी, नोकरी, मान, पद, प्रतिष्ठा, धनहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी सपनामा तपाईले फुलबारी फुलहरू फुलिरहेका कमलको फुल हुन सक्छ, राम्रो हुन्छ। सपनामा तपाईले रुद्राक्षको बोटहरू, रुद्राक्ष मालाहरू लगाएको देख्नुभयो, राम्रो। सपनामा तपाईले हरियाली वन जंगलहरू देख्नुभयो, शुभफल प्राप्त गर्न सकिन्छ। सपनामा तपाईले पर्वत चढेको, कुनै हिमालमा चढेको, सगरमाथा चढेको, कुनै हिमालमा तपाई चढ्नुभयो, यो पनि शुभफल दिने सपनाको रूपमा लिन सकिन्छ। र सपनामा तपाई हात्तीमा चढ्नुभयो भने, हात्तीमा सवार गर्नुभयो भने पनि यो पनि शुभफल दिने सपनाको रूपमा लिन सकिन्छ। र सपनामा तपाईले गाईको दर्शन गर्न पाउनु, गाई देख्नु भने 33 कोटी देवी देवताको दर्शन गरे बराबर हो, लक्ष्मी माताको कृपा प्राप्त गर्न सक्नुहुन्छ, यो पनि राम्रो हुन्छ। सपनामा मन्दिर देख्नुभयो, यो पनि तपाईले शुभफल देख्न सक्नुहुन्छ। त्यसैगरी सपनामा भगवान देख्नुभयो, यो पनि तपाईको राम्रो हुन्छ। सपनामा चन्द्रमा देख्नुभयो, यो पनि शुभफल दिने सपनाको रूपमा लिन सकिन्छ। सपनामा तपाई आफै उडेको सपना देख्नुभयो, आफै उड्नुभयो, यो पनि शुभ सपनाको रूपमा लिन सकिन्छ। सपनामा तपाईले चाहिँ तारा मण्डलहरू देख्नुभयो, यो पनि शुभ फल दिने सपनाको रूपमा लिन सकिन्छ। सपनामा तपाईले सूर्यलाई खाएको देख्नुभयो, सूर्य ग्रहलाई क्वाप्प खाएको देख्नुभयो, यो पनि शुभ फल। कुनै पनि ग्रहहरू तपाईको नवग्रहहरू तपाईको सपनामा देख्नुभयो, यो पनि शुभ फल दिने सपनाको रूपमा लिन सकिन्छ। र सपनामा तपाईले चाहिँ विशेष गरेर तपाई हरियो घाँसको भारी बोकेर कोही आइरहेको देख्नुभयो, यो पनि शुभ फल तपाईले प्राप्त गर्ने सपना हुन्छ। सपनामा दहीको भाँडो, दहीको ठेकी सहितको कोही साइद गरिरहेको मान्छेसँग भेट्नुभयो, यो पनि शुभ फल प्राप्त गर्ने सपनाको रूपमा लिन सकिन्छ। भरि पानी भरेको गाग्री सहित कोही मानिस तपाईको हिँडिरहेको पानी बोकेर भने यस्तो सपना देख्नुभयो, यो पनि शुभ फल दिने सपनाको रूपमा लिन सकिन्छ। विशेष गरेर यी सपनाले तपाई हामी सबैको लागि उन्नति, प्रगति र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने, शुभ फल प्राप्त गर्न सक्ने सपनाको रूपमा लिन सकिन्छ। यो विशेष सपनाको बारेमा हामी चर्चा गर्यौं। आजको सपनाको यो विषयवस्तु तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557मा फोन गर्नुहोला। ग्रहदशा हेराउन चाहनुहुन्छ भाइबर अथवा वाट्सएपमा यी नम्बरहरू सेभ गरेर म्यासेज गर्न सक्नुहुन्छ। आजलाई भने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।